Vyas Media Network.
हजुर, यो दोस्रो दिनको जुन घटनाक्रम पछि नेपाली जनताले अर्को प्रश्न चाहिँ नेपाली सेनामाथि पनि उठाए, नेपाली सेनाले किन जोगाएन सिंहदरबार?
अब हजुर, अब मिलिट्री एफेयर्सको बारेमा हामीले धेरै, किनभने मिलिट्री हाम्रो सेना भनेको राज्यको अन्तिम एउटा सुरक्षा निकाय हो र उसले ऊ राष्ट्रको सेना हो हाम्रो घोषित होइन।
हजुर हजुर,
अब ती निकायहरूले होइन, अब सेक्युरिटीको पर्सपेक्टिभ भ्यूबाट उहाँहरूले आफ्नो अब पत्रकार सम्मेलन गरेर छ, चिप्स उहाँहरूले अभिव्यक्ति पनि दिइसक्नुभयो होइन। र चाहिँ के छ भनेदेखि जनताले प्रश्न पनि गरिराखेको छ, उहाँहरूले जवाफ पनि दिइराखेको छ होइन।
गरिरहेछन्। हजुर
अब मिड पोइन्ट कहाँ हो त भन्दाखेरि त्यो दिन चाहिँ के छ भन्दाखेरि एउटा अब क्याजुअलिटीको कस्ट, धेरैभन्दा धेरै मान्छेहरू मर्न सक्ने सम्भावना, अर्को कुरो चाहिँ के छ भन्दाखेरि राष्ट्रको ठुलो क्षतिको कुरा, यो दुइटैको क्लियरिफिकेसनको छलफल चलिराखेकै छ होइन।
हजुर हजुर हो,
त्यस कारणले यसमा चाहिँ के छ भन्दाखेरि यस विषयमा पनि अब छानबिन समितिबाट त्यो निर्पियोल हुने विषय भएकोले होइन, सेक्युरिटी पोइन्ट अफ भ्यूबाट चाहिँ अब त्यो आक्रोशमा क्षतिको ग्रेभिटी कुन आउन सक्थ्यो र कति मिनिमममा आयो, मिनिमम मात्रै भयो, अथवा चाहिँ के छ यति पनि हुनु नपर्ने थियो, त्यो चाहिँ डेमोन्स्ट्रेसनमा आउनेहरूलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो भन्ने यी दुइटै जो जिज्ञासा भनौँ अथवा दुइटै चासो भनौँ, सरोकार र चाहिँ दुइटै चाहिँ एउटा छलफलका विषयहरू अनन्तसम्म यो छलफल हुँदै जाने विषय भएको छ नेपालमा।
हजुर हो। यसै गरी अर्को प्रश्न हाम्रो सर्वोच्च अदालत जुन हाम्रो तेस्रो भाग हो सरकारको, उहाँहरूलाई पनि आयो के सर्वोच्च अदालतले चाहिँ बोल्ने समय भनेको रिट हालिसकेपछि मात्र बोल्ने हो कि संविधान जोगाउनलाई सर्वोच्च अदालतका जुडिसियल कमिसन होस् अथवा चिफ जस्टिसद्वारा होस्, उहाँहरूबाट पनि केही भनाइ आउनुपर्ने थियो कि भनेर सर्वोच्च अदालत चाहिँ किन मौन बस्यो भन्ने पनि अर्को पाटो छ।
कुन विषयमा?
हजुर हजुर हजुर
यही विषयमा होइन, यसो छ। अब यो डिस्ट्रोय अथवा यो सर्वोच्च अदालतले प्रधान न्यायाधीशज्यूले त सामान्यज्यूले त बोलिराख्नु भयो, यी पत्रकारलाई नै बोलाएर उहाँले व्यक्त गर्नुभयो होइन।
हजुर
तर के छ भन्दाखेरि अत्यन्त पीडाजनक अवस्था र अब यो 6-7 दिनसम्म त्यो अदालतमा आगो बल्नु भनेको उहाँले आफैले भन्नुभएको छ र त्यो आगो निभाउन टाइममा निभाएको भए धेरै डकुमेन्टहरू हुन्थ्यो। अहिले भारीका भारी मुद्दाका पक्षहरूले, वकिलहरूले, अदालतका कर्मचारी चाहिँ लाइन लागेर पाल टाँगेर जुन ढङ्गले चाहिँ एउटा चाहिँ हाम्रो त्यो परिदृश्य पनि त हाम्रो लागि हाम्रो जीवनमा त देखाएको छैन होइन।
हो,
भूकम्प आउँदा पनि केही त्यस्तो भएन, त्यत्रो त्यत्रो आन्दोलनहरू भयो, 32 सालको विद्यार्थी आन्दोलन, 36 सालको विद्यार्थी आन्दोलन, 42 सालको बमकाण्ड होइन, अनि 35-36को, अनि त्यसपछि 46 सालको जनआन्दोलन होइन, 62 त कहिले पनि त्यो त्यस्तो त भएन नि त।
भएको थिएन। हजुर हजुर
तर अहिले आएर हाम्रै यो उमेरमा आएर हामीले त्यो परिस्थिति देख्नु पर्ला भनेर हामीले सोचेको थियौँ, छैन नि।
थिएन। हजुर
त्यसैले सर्वोच्च अदालतले यस विषयमा किन भन्दाखेरि न्यायिक निकाय भनेको कस्तो हुन्छ भने जुडिसियरी अथवा हामीले जुडिसियल पर्सपेक्टिभबाट कुरा गर्दा अथवा कोर्ट भनेको चाहिँ उसले परेको कुनै पनि नोटिस अथवा कुनै पनि क्लेम गर्न आउनेको बारेमा जस्टिस दिने हो, त्यो चाहिँ छुट्टै कुरा भयो। जुडिसियल एडमिनिस्ट्रेसन बिल्डिङका कुराहरू, कर्मचारीका कुराहरू, त्यो चाहिँ उसको जुडिसियल एडमिनिस्ट्रेसन अन्तर्गत पर्छ।
हजुर हो
तर चाहिँ भर्डिक्ट अथवा न्याय सम्पादन गर्ने कुरा चाहिँ के हो भने कसैले उजुरी लिएर आएपछि उसको स्वतन्त्रता नै त्यसैमा छ। आफै जान्ने भएर कसैलाई चाहिँ के छ भने सिडिओ डिएसपी साहेबहरूले जस्तो बोलाएर लगेर कस्टडीमा राखेर थुनेर कोर्टले गर्दैन।
हो
कोर्टमा त म नागरिकले यो चाहिँ के छ भन्दाखेरि मेरो विषय हो, मलाई मर्का पर्यो, मलाई अन्याय भयो, त्यसैले न्याय दिलाई पाऊँ भनेर गएपछि प्रमाण बुझेर आफ्नो एउटा भर्डिक्ट दिन्छ, निर्णय दिन्छ, फैसला।
हजुर,
अनि त्यस कारणले यो घटनाको विषयमा त प्रधान न्यायाधीशले सोलो डोलो प्रष्ट रूपमा कुरा राखिसक्नु भएको।
रिट पनि गएको छ टन्नै। हजुर
अहिले अब यो रिट त संसद पुनर्स्थापनाको विषयमा हो, त्यो अर्कै कन्टेन्टमा भयो होइन।
हो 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 हजुर हजुर
अब सर्वोच्चले त्यो सबजुडिस सर्वोच्चमा विचार दिन्छ। अब यो त अलि कन्स्टिट्युसनल इस्यु पनि भयो होइन।
हजुर
अब हुन्छ कि हुँदैन भन्ने पर्सपेक्टिभमा हामीले हेर्दाखेरि अब दुइटै कोणबाट हामीले हेर्नुपर्ने अवस्था छ। स्वाभाविक रूपमा हिजो पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले दुईचोटि रिकमेन्ड गर्नुभयो संसद विघटनलाई, त्यसको त कोर्टले त्यो विघटनलाई गैर कानुनी असंवैधानिक ठहर गर्यो।
हजुर। हो।
तर यो अलिक फरक अवस्था छ। यो फरक अवस्था के हो त भन्दाखेरि कि कुनै सोचेको अप्रत्याशित रूपमा कन्स्टिट्युसनले अथवा पार्लियामेन्टले गठन गरेको, पार्लियामेन्टबाट मेजोरिटी गेन गरेको गभर्मेन्टको बारेमै च्यालेन्ज उहाँले नै राजीनामा दिनुभयो नि।
हो।
त्यो के हो त भन्दाखेरि हाम्रो कन्स्टिट्युसनलिजम, संविधानवादको अवधारणा के हो भने हामीले हेर्दाखेरि त त्यो ठ्याक्क संविधान लेखेको संविधान हामीले भन्छौँ, तर थुप्रै हाम्रो संविधानवादको सिद्धान्तभित्र, संविधानवादको अवधारणाभित्र चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो मेजर रूपमा चाहिँ पोलिटिकल र लिगल कन्स्टिट्युसनलिजमलाई हामीले हेर्छौँ।
हजुर।
र यो चाहिँ अहिलेको चाहिँ के छ
यही कुरा चाहिँ कसरी ब्यालेन्समा आउँछ यस्तो सिचुएसनमा?
हो, अहिले चाहिँ पोलिटिकल कन्स्टिट्युसन, अहिलेको सरकार गठन अनि अहिले चाहिँ चुनाव 21 गते 84मा हुन्छ भन्थ्यो, अहिले चुनाव 21 गते फागुनमा गर्नुपर्ने र अहिले चाहिँ के छ भन्दाखेरि पार्लियामेन्टमा चुनावै नजितेको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने राष्ट्रपतिलाई, होइन?
हजुर। हजुर। हजुर।
यो जुन परिवेशहरू आयो, यो अलि हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यो पोलिटिकल कन्स्टिट्युसनलिजम राज्यको चाहिँ एउटा अब प्रधान राष्ट्रपतिज्यूले त आवश्यकताको सिद्धान्त भनेर उहाँले चाहिँ ऊ दिनुभयो, हाम्रो डक्ट्रिन अफ नेसेसिटीको कन्सेप्टमा उहाँले गर्नुभयो।
हो, नेसेसिटी। हजुर हजुर हजुर। ल हो।
तर आम नेपालीहरूले पनि होइन, स्टार्टिङदेखि हेरौँ न, किन भन्दाखेरि फेसबुक
हो।
प्रतिबन्ध अथवा उहाँहरूले अमुक कम्पनीहरूले पैसा तिरेन भनेर चाहिँ सञ्चार मन्त्रालयको उसमा होइन उहाँहरूले बन्द गरिदिनु भयो। त्यो बन्द गरेको कुरामा ले अब आम मान्छेहरूले त्यो निर्णयलाई समर्थन गरेनन्, होइन? समर्थन नगरेपछि त्यसको चाहिँ उसमा युवा अथवा हाम्रो जेनजी भाइ बहिनीहरूले चाहिँ प्लस होइन, जेनजी भाइ बहिनीहरूले आफ्नो कुराहरू त्यहाँ राख्नुभयो र त्यसको साथै भ्रष्टाचार विरुद्धमा सुशासनको पक्षमा पनि उहाँहरूले आफ्नो राख्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो।
त्यो पनि प्लस पोइन्ट भयो। हजुर। भयो।
त्यो घटनाक्रमबाट चाहिँ सिर्जिएपछि राष्ट्रले त्यत्रो चाहिँ एउटा आक्रोश भनौँ अहिले त्यसलाई अरू आक्रोश त थेग्नु पर्यो नि।
हो। पर्यो।
त्यो आक्रोशलाई चाहिँ के छ भन्दाखेरि कन्ट्रोल गर्ने के हो त? त्यो पार्लियामेन्टमा भएका चाहिँ माननीयज्यूहरूले कन्ट्रोल गर्न सक्नुहुन्थ्यो यदि होइन? त्यो विघटन के भनेदेखि संसदभित्रबाट पनि हामीले निकास त खोज्न सकिन्थ्यो, तर अलिकता के छ भन्दाखेरि ल एन्ड कन्स्टिट्युसनको दायराभित्र भएन कि आक्रोश जुन भएन नि त, होइन?
एनार्कीमा पुगिसक्यो। हजुर, हो।
ल एन्ड कन्स्टिट्युसनले त त्यो किसिमको आक्रोश त व्यक्त गर्न पाइँदैन, होइन?
भनेको छ, हो। हो।
डेमोन्स्ट्रेसन गर्न पाइन्छ शान्तिपूर्ण ढङ्गले, त्यहाँ चाहिँ आफ्नो खबरदारी गर्न पाइन्छ, अनि हडताल गर्न पाइन्छ, उपासन गर्न पाइन्छ, अब तपाईँको कतिपय ठाउँमा सडकमै सत्याग्रह गर्न पाइन्छ, होइन?
हजुर।
अब थुप्रै खालको चाहिँ अल्टिमेटम दिन पाइन्छ। त्यो शान्तिपूर्ण एउटा कन्स्टिट्युसनले त्यसलाई मात्रै चाहिँ एड्रेस गर्छ। अब चाहिँ के छ भन्दाखेरि सिंहदरबार जलेको छ, पार्लियामेन्ट जलेको छ, अब त्यो कसले जलायो के भनेर छानबिन गर्ने कि तत्कालै चाहिँ के छ भनेदेखि नर्मल सिचुएसन ल्याउने त राज्यको अगाडि त त्यो समय राष्ट्रपतिज्यूले उहाँले बुद्धिमत्तापूर्वक, होइन, अहिले त हामीले राष्ट्रपतिलाई देख्छौँ नि, र उहाँले चाहिँ अहिलेको सुशीला कार्की प्रधानमन्त्रीलाई नियुक्ति गरेर भोलिपल्टदेखि त साम्यता भयो नि, होइन?
हजुर। हजुर। हो। भयो। हजुर।
किनभने राज्यले चाहिँ के छ भन्दाखेरि यही संविधानलाई हामीले चाहिँ के छ भन्दाखेरि संविधानलाई त जेनजीहरूको संविधान विरुद्ध अथवा संविधानको विपक्षमा उहाँहरूको अभिमत पनि छैन, लोकतन्त्रको विरुद्ध पनि छैन, अझ चाहिँ प्रोग्रेसिभ कुरा पो गरेका छन्, होइन?
छैन। हजुर। हजुर, हो।
होइन, अझ प्रोग्रेसिभ के हो त भने डाइरेक्ट इलेक्सन हुनुपर्छ।
हो।
अब लिडरसिप चाहिँ अहिले नयाँ, अब पुराना लिडरसिपहरूबाट अब यो देश अगाडि बढ्दैन, होइन?
काम लाग्दैन। हजुर, हो।
नयाँ लिडरसिप चाहिँ चुनिनुपर्छ। र अहिलेको संसारमा जुन किसिमका टेक्नोलोजीहरू, जुन किसिमको चाहिँ के छ भनेदेखि यो इन्भेन्सनहरू छ, त्यसलाई टिप्ने ब्रेनहरूले देश चलाउनुपर्छ भन्ने नै मुख्य हो।
हो।
अब किन भन्दाखेरि अहिले हुन त अब हामीले यसो हेर्दा होइन, अहिले सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि एउटा एज पुग्यो, तर के छ भने वातावरण कसरी बनाउँदै जाने त, होइन?
हो। हजुर।
वातावरण त बनाउनु पर्यो भन्ने कुरो नै छ। त्यसैले मलाई के लाग्छ त भन्दाखेरि कि हामी कुन ठाउँमा पुग्यौँ त भन्दाखेरि हाम्रो अहिलेको डिमान्ड र हाम्रो राज्यको क्यापेसिटीमा कन्ट्राडिक्सन आएरै होइन, अहिले हामीले लोकतन्त्र ल्यायौँ।
हो हो।
यो लोकतन्त्र चाहिँ तपाईँको हामीले 62-63 पछि 10 वर्षको चाहिँ अब पिपुल्स वार होइन, इन्सर्जेन्सी विद्रोह, त्यसपछिको अब 19 दिने जनआन्दोलन होइन, जोडिँदै जोडिँदै आएर चाहिँ के छ भन्दाखेरि ड्रास्टिक चेन्ज त गणतन्त्रसम्मको ड्रास्टिक चेन्ज त ल्याएको। तर के हो त भने त्यसबाट भएको दुई दुईचोटिको कन्स्टिट्युसन, मतलब हाम्रो एसेम्ब्ली होइन, संविधान सभा दुईचोटिबाट ल्याएको जो यो संविधान, पहिलाको संविधान धेरै प्रोग्रेसिभ, धेरै चेन्ज नै हो नि, धेरै ठुलो चेन्ज हो।
एसेम्ब्ली 1, एसेम्ब्ली 2, हजुर,
तर यो संविधान आइसकेपछि दुईचोटि चुनाव भयो, स्थानीय तहको र सङ्घको प्रदेशको।
हजुर हजुर,
तर के छ त भन्दाखेरि स्ट्रक्चरल बेसिसमा मैले सुनेको बुझेअनुसार स्ट्रक्चरल बेसिसमा त आयो, होइन, स्ट्रक्चरल बेसिस चेन्ज भयो, तर एड्रेसिङ होइन, एड्रेस हुने विषयहरू होइन, परिणाममुखी डेलिभरी गर्ने कुराहरू होइन, डेलिभरी पिपुललाई डेलिभरी गर्ने कुराहरू किन चाहिँ के छ भन्दाखेरि इफेक्टिभ भएन भन्ने प्रश्न चाहिँ गम्भीर छ।
चेन्ज आयो, हजुर, फेसेस सेम भयो, हजुर, रिजल्ट ओरिएन्टेड, हजुर, हो।
Vyas Media Network.